एकामा इस्यु नभएको, हुकुम लागेको कम्पनीबाट जेसुकै समस्या परेका नेपाली।
अहिलेसम्म अकामा नबनेको कारणले चाहिँ एक्जिट मारेर जानु परेको छ।
साउदी आएको कति भएको थियो र यति छिटो जानु पर्यो?
कति 23 महिना हुनु।
23 महिनामा तपाईँको अकामा बाँकी छ, तलब सुविधा केही पनि छैन, बस्न गाह्रो छ। त्यो अवस्थामा हामीले केही गर्न सकिन्छ?
यदि तलब दिएको छैन, तलब नदिएको 3 महिनाभन्दा बढी क्रस भयो भने चाहिँ उसले लेबर कोर्टमा उजुरी दिन पाउँछ र केस गर्न पाउँछ।
नेपाल जानको लागि एक्जिट फर्मको लागि चाहिँ यहाँ उहाँहरू फर्म भर्नलाई बस्दै हुनुहुन्छ। भाइहरूलाई के कसो समस्या परेको छ र कस्तो समयमा घर जान सकिन्छ एमबिसीको सहजीकरणमा? एमबिसीबाट फर्म भरिसकेपछि जवाजात अनलाइनबाट उहाँहरूको एक्जिट लाग्छ है। यो सबैजना भाइहरू नेपाल जानको लागि तयारीमा अब चाहिँ यहाँबाट फर्म भर्नको लागि आउँदै हुनुहुन्छ। ल म सुरुमा भाइसँगै जोडिएँ।
अहिलेसम्म अकामा नबनेको कारणले चाहिँ एक्जिट मारेर जानु परेको छ।
साउदी आएको कति भएको थियो र यति छिटो जानु पर्यो कि के कसो छ?
कति 23 महिना हुनु।
23 महिनामा तपाईँ कम्पनीबाट एक्जिट नलाइँदै एमबिसीको सहायतामा घर जाँदै हुनुहुन्छ होइन? ठिकै छ भाइ, अब एमबिसीसम्म आइसक्नुभयो, तपाईँको काम चाहिँ करिब छिटै नै हुन्छ होइन, आज फर्म भरिसके पछाडि। अनि भाइको समस्या के थियो?
मेरो पनि त्यही नै हो।
सेम त्यही नै हो है, कम्पनीले अकामा बनाइदिएन। के समस्या थियो?
समस्या यो चाहिँ हामीले 1.5 वर्ष भइसक्यो, एकमा बनाएको छैन, टाइममा सेलरी दिँदैन, त्यही समस्या।
ल ठिक छ। भाइको नि के समस्या थियो? सेम हो है, अकामा नभएर होइन। भाइहरू पनि सबैको लगभग समस्या उस्तै उस्तै होला, अकामा सकिएर कम्पनीले नपठाएको होइन त?
अकमै बनाएको छैन, 15-16 महिना भइसक्यो।
अकामै बनाएको छैन। 15-16 महिनासम्म नेपालबाट आएकोदेखि अकामै बनेको छैन। अब यसको लागि पासपोर्टको आधार
सेलेरी टाइममा दिन्छ, 2-3 महिनाको खानाको पैसा मात्रै दिँदा।
ठिकै छ, पासपोर्ट हातमा रहेछ। खास गरी पासपोर्ट एउटा बोर्डर नम्बर भन्ने हुन्छ, त्यो बोर्डर नम्बरबाट तपाईँहरूलाई सजिलो हुन्छ। एमबिसीसम्म आइसक्नु भएछ, अब चाहिँ घर जान पाउनुहुन्छ होला। तपाईँहरूले पनि यस्तो मन सानो नगर्नु, जे हुनुभयो होइन। हजुरको पनि के समस्या थियो? सेम हो है, हजुरको पनि सेम हो। ल अनि भाइको समस्या के थियो? अकामाकै हो? अकामा छैन। ठिकै छ। कति महिना भयो अकामा नभएको? 3 सालसम्म यसै बस्नुभएको थियो है? ठिकै छ। हजुरहरूको पनि त्यही अकामाकै समस्या? ठिकै छ। एमबिसीसम्म हजुरको पनि अकामाकै हो, एक्सपायर भएर। सेलेरीहरू बेला बेलामा त पाइराख्नु भएको थियो, सेलेरीहरू त पाइराख्नु भएको थियो, सेलेरी पनि पाएको थिएन है? छैन। ल अनि हजुरहरूको अकामाकै समस्या हो?
अब यो म 2 वर्षसम्म लगाएँ, त्यसपछि चाहिँ
ठिक छ। अब तपाईँहरू यहाँसम्म आइसकेपछि नेपाल जाने चाहिँ तपाईँहरूलाई चाहिँ केही न केही आधार चाहिँ मिलेको छ। आजको यो हाम्रो पासपोर्ट शिविरमा मात्रै यतिजना धेरैजना भाइहरू नेपाल जानको लागि चाहिँ यहाँ सरसँग चाहिँ कन्ट्याक्टमा आउनुभएको छ। सर हुन्छ नेपाली दूतावास पूर्वी क्षेत्र दमाम, जुबेल, अलासा, हबुब, रस्तानुरा सबै पूर्वी क्षेत्र चाहिँ सरको समन्वयमा उहाँको जिम्मेदारीमा सबै उहाँले यस्तो केसहरू हेरिराख्नु भएको छ र आज पनि छुट्टीको समयमा उहाँ आएर यहाँ सबै भाइहरूको एक्जिट फर्म चाहिँ यसरी भरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ असगर अली सर। म उहाँलाई थोरै जोड्न चाहेँ यो भिडियोमा। सर हजुर नमस्ते एन्ड गुड मर्निङ।
हजुर हजुर, नमस्ते नमस्ते नमस्ते।
अब हजुरले आज यसरी सेवा दिइराख्नु भएको छ, एक्जिटको प्रक्रिया कामहरू हुँदैछ होइन त?
एकामा एक्सपायर भएको, एकामा इस्यु नभएको, हुकुम लागेको कम्पनीबाट जेसुकै समस्या परेका नेपाली श्रमिक दाजुभाइहरूलाई आज हामी शुक्रबारको दिन दमामको अल फैसलिया क्षेत्रमा एकामा एक्सपायर भएका, पासपोर्ट नभएका, आउटपास बनाउनु पर्ने, हुरुप लागेका साथीहरू, कम्पनीबाट समस्यामा परेका साथीहरूलाई चाहिँ उनीहरूको समस्याको समाधान गर्ने उद्देश्यले साउदीबाट फाइनल एक्जिट लगाउने प्रक्रिया गर्ने क्रममा चाहिँ हामी फारम भर्दैछौँ।
हजुर।
फारम हामी अनलाइन गर्छौँ। अनलाइन गरेको 1 देखि 1.5 महिनाभित्रमा र म्याक्सिमम् चाहिँ 2 महिनाभित्रमा चाहिँ एक्जिट लाग्ने गरेको छ। त्यसरी चाहिँ हामीले साथीहरूलाई सहयोग गरिरहेका छौँ।
ल सर, अब यस पछाडि फाइनल एक्जिट लागिसकेपछि अन्य प्रक्रियासँगै टिकटको बारेमा पनि कन्फर्म गरिदिनुहोस् न।
एक्जिटको प्रक्रिया एकदम निःशुल्क हुनेछ।
हजुर।
फाइनल एक्जिटको प्रक्रिया गरिसकेपछि, फाइनल एक्जिट लागिसकेपछि चाहिँ टिकटको चाहिँ शुल्क श्रमिकले आफैले बेहोर्नु पर्नेछ। त्यसपछि एक्जिट लागिसकेपछि चाहिँ टिकट काटेर नेपाल छोड्दा हुन्छ, नेपाल जाँदा हुन्छ।
हजुर।
एक्जिट लागेको 60 दिनभित्रमा चाहिँ साउदी छोड्नुपर्छ। यदि 60 दिनभित्रमा साउदी छोडिएन भने चाहिँ उल्टै यहाँको सरकारले ठुलो रकमको जरिवाना लगाउँछ। त्यही भएर एक्जिट लाग्ने बित्तिकै जति सक्दो चाँडो टिकट काट्ने अनि आफ्नो देश फर्किने, 60 दिनभन्दा बढी क्रस गर्नु हुँदैन।
विशेष त हजुरलाई मैले यही अवस्थामा पनि अलिकति थप प्रश्न राख्न चाहेँ। हजुर साउदीको हकमा निकै नै यो नियम कानुनसँग लिखित अब तपाईँहरूले पढ्न पनि सक्ने अलिकति त्यो सहजीकरण हुँदाखेरि जस्तै धेरै साथीभाइहरूको आइरहेको छ सर, हामी यसरी चाहिँ हामी एमबिसीबाट एक्जिट लगाएर गइसकेपछि फेरि हामी साउदी आउन पाउन मिल्छ कि मिल्दैन भन्ने।
त्यस्तो केसमा चाहिँ दुईटा अवस्थाहरू छन्। यदि अकामा एक्सपायर भएर साउदीबाट एक्जिट लगाएर जानुभएको छ एम्बेसी थ्रु भने आउन सक्नुहुन्छ। तर यदि हुरुप लागेको छ, हुरुप लागेको कारणले चाहिँ एम्बेसीबाट प्रोसेस गरेर जानुभएको छ भने 5 वर्षसम्म तपाईँ साउदी फर्किन सक्नुहुन्छ।
हजुर। पाँच।
यदि जम्मा सिर्फ एकामा एक्सपायर भएर लेबर कोडको मार्फत एप्लाई गरेर तपाईँ जानुभएको हो भने नेपाल गएको भोलि दिन नै तपाईँ आउनु पाउनुहुन्छ। तर यदि हुरुप लागेको थियो, हुरुप लागेको वा एक्जिट एक्सपायर भएर हुरुप लाग्यो, चाहे कम्पनीबाट भागेर हुरुप लाग्यो, त्यस्तो अवस्थामा तपाईँ नेपाल जानुभएको छ भने चाहिँ 5 वर्ष तपाईँ आउन पाउनुहुनेछ।
अझ पनि थोरै जोड्न चाहेँ सर, अकामा त 3 महिना नाग्यो, त्यसको लागि हजुरले यो सेवा दिन सक्नुहुन्छ। जसैको अकामा बाँकी छ, तलब सुविधा केही पनि छैन, बस्न गाह्रो छ, त्यो अवस्थामा हामीले केही गर्न सकिन्छ?
यदि तलब दिएको छैन, तलब नदिएको 3 महिनाभन्दा बढी क्रस भयो भने चाहिँ उसले लेबर कोडमा उजुरी दिन पाउँछ र केस गर्न पाउँछ। अकामा भ्यालिड छ भने उसले कतैबाट एक्जिट लगाउन सक्दैन। कम्पनीले जबसम्म चाहँदैन तबसम्म उसले एक्जिट दिन सक्दैन। कम्पनी बाहेक अरू कतैबाट एक्जिट लाग्दैन। र तलबको सम्बन्धमा चाहिँ यदि 3 महिनासम्म कन्टिन्यू पछिल्लो 3 महिनामा श्रमिकको खातामा वा श्रमिकलाई तलबको नाममा यदि 1 रियाल पनि दिएको छैन पछिल्लो 3 महिनामा भने उनले लेबर कोडमा केस गर्न पाउँछ।
हजुर।
लेबर कोडमा केस गरिसकेपछि आफ्नो के के आधारहरूमा प्रमाणहरू साथ राखेर केस गर्छ, त्यो अनुसार उसले केस लड्न पाउँछ। केस लडिसकेपछि त्यसबाट आफ्नो क्षतिपूर्ति, जरिवानाहरू के के छ सबै पाउँछ।
हस् सर, धेरै धन्यवाद। हजुर यस्तो व्यस्तता काममा हुँदाहुँदै पनि समय दिनुभयो। हस् त हजुर है सर, नमस्ते।